सत्यम, सत्य बोल्नुपर्छ है। शौचम, पवित्रता रहनु। शौच भनेको के हो? पवित्रता। हामी पवित्र रहन जान्नुपर्दछ। हामीहरूलाई धेरै प्रकारको लान्छना लगाउँछन् क्या, दुःखको कुरो चाहिँ। म पनि त मान्छे हो नि, के मैले चाहिँ नुहाउँदिनँ बिहान, म के टिका लगाएको छैन मैले, म पनि त मान्छे हो नि भन्ने खालका भावनाले हामीलाई चेप्छ क्या। अनि मैले छुँदा तिमीलाई नहुने भन्छन् नि। हो, यही समस्याले आज हामी बाँधिएका छौँ। तर त्यो समस्याको बुझ्नको लागि त्यो भन्नेवालाले ज्ञानै गर्न खोजेनन् नि। उसले त्यो भित्र प्रवेश गरेर आज किन रहेछ त, किन यसरी? अब हामी वैष्णव होइनौँ त, एकछिन विचार गर्नुहोस्, हामी वैष्णव भित्रै विचार गर्नु, हामी सबै वैष्णवै वैष्णव छौँ, हामी आफै विचार गर्नु, हामी वैष्णव पनि हौँ है। बिहान हिजो लगाएका लुगा आज बिहान नुहाएपछि लाउँदैनौँ पनि, होइन? लाउँछौँ त। हामीले आचार्यले दिनुभएको मन्त्र पनि जपेका छौँ, गायत्री पनि जपेका छौँ, होइन? आफूमा विवाहमा दिएको गायत्रीसँग मूल मन्त्रलाई सम्पुटी गरेर जप्नुपर्छ, त्यसरी नै जपेका छौँ। अनि भोजन भगवान्लाई भोग नलगाइकन हामीले खाएका पनि छैनौँ, अनि बाहिरको खाने पदार्थ हामीले खाएका पनि छैनौँ बजारतिर गएर। तर पनि हाम्रा समक्षमा हाम्रा आचार्यहरू आउँदाखेरि हामीहरूले पनि आचार्यहरूलाई पकाएर दिन सकिँदैन। हामीमा केही न आचार्यहरूले बताएकै मार्गमा त छौँ नि त, छैनौँ त। तर पनि हाम्रा आचार्यहरू आउनुभयो भने हामी परै बस्नुपर्छ, आचार्यहरूले स्वयं बनाउनुहुन्छ, भोग लगाउनुहुन्छ। जति हामीले गर्छौँ त्यति नै उहाँहरूले गर्नुहुन्छ। तर त्यो चाहिँ हामीहरूले बुझ्नु पर्दछ। हामी यहाँ बुझ्दैनौँ अनि हामीहरूलाई धेरै प्रकारको, हामी पनि त ब्राह्मण हौँ, हामी पनि क्षेत्रीय हौँ, हामी पनि नुहाउँछौँ, हामी पनि मानवै हौँ, हाम्रो घर हाम्रो शरीर पनि तिमीहरूको जस्तै शरीर छ, हामीहरूलाई काट्दा पनि त्यही रातो खुन आउँछ, हामीहरूको पनि त्यस्तै छ शरीर पनि भन्ने धेरै प्रकारको लान्छना हामीलाई लगाइदिन्छन्। दुःखको कुरो यहाँ छ। तर नियममा बस्न, पवित्रता हुन त के छ, पवित्र यो बाथरुममा पानी बगिरहन्छ होइन भन्नुहोस् त? पानी एनी टाइम बाथरुममा पानी बगिरहन्छ, पानीले त्यो बाथरुम सरसफाइ भइरहन्छ। के त हामीले गएर त्यहाँ भात खान सक्छौँ? पानीले सफा भइरहेको छ त। बरु हामी हाम्रो घर पोछाहरू बरु 3 दिन 2 दिन पछाडि पछाडि लगाउँछौँ होला घरलाई, सधैँ लगाउँदैनौँ होला। तर बाथरुममा त पानी बगेको बगै गर्छ, सफा भइरहन्छ। हामी के त्यहाँ गएर भोजन गर्न सक्छौँ त? सक्दैनौँ। तर गाई बाँधेको ग्वालीमा झिँगै झिँगा छ, गोबरै गोबर छ, त्यहाँ हामी लिप्दैनौँ पनि होइन। तर त्यहाँ खिर पकाएर खान्छौँ त, त्यहाँ पवित्र छ त। कुनै पनि कर्मकाण्ड गर्दा गौशालामा गर्छौँ त हामी, त्यहाँ झिँगै झिँगा छ होइन, त्यहाँ पवित्र मानिन्छ। त्यसै कारणले पवित्र वस्तुलाई जान्न जरुरी छ। आज त्यही कुरो गर्नुहुन्छ, शौचम पवित्रता भएर रहनु पर्दछ होइन। अनि दया, कसैमाथि दया भाव पनि हुनुपर्दछ। अनि दानम, दान पनि गर्नुपर्दछ।